कमल थापाका अत्यन्त नजिकका पात्र भनिएका दिलनाथ गिरी नै थापाको खुलेर विरोधमा उत्रिएका छन्। नियम र पद्धति नाघेर कुनै काम नगर्दा पनि अध्यक्ष थापाले मन्त्री पदबाट मुक्त गरेपछि स्वार्थ पोखिएको बताउँछन्। मन्त्रीबाटै हटाउनु पर्ने कारण नभएको गिरीको दाबी छ। अध्यक्ष थापाले मन्त्री परिषदमै रौद्र रूप देखाएर आतंकित पारेको गिरीको आरोप छ। शहरी विकास मन्त्रालयमा योग्य व्यक्ति सचिव ल्याउनुपर्छ भन्दा अध्यक्ष थापा आक्रोशित भएको गिरीको दाबी छ।
त्यही मन्त्रालयको विषयमा चाहिँ विशेषज्ञता प्राप्त गरेको, PhD गरेको एउटा पात्र हुनुहुन्छ, उहाँलाई राखेर त्यो जिम्मेवारी दियो भने बेटर होला। यति मैले भन्ने बित्तिकै हाम्रो अध्यक्षज्यूको रुद्र रूप धारणा भयो है। र उहाँले जुन ढङ्गबाट तपाईँले चाहिँ यहाँ यो प्रस्ताव ल्याउनु भयो, यो प्रस्ताव मलाई नसोधिकन किन ल्याउनु भयो, र यदि सचिवसँग मिलेर तपाईँ बस्न सक्नुहुन्न भने तपाईँ अहिले राजीनामा गर्नुहोस्, म अहिले स्वीकृत गरिदिन्छु।
वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण गर्ने अभियानमा लागेका अध्यक्षबाटै गलत काम दोहोरिने गरेको छ। विधि र प्रक्रिया मिचेर हटाइएकोमा भन्दा बढी गिरी अध्यक्षकै कारण पार्टीको दुर्गति भइरहेकोमा चिन्तित छन्। पार्टीलाई पारिवारिक क्लबका रूपमा चलाउँदा पराजय त भोगिरहेकै छ, उल्टो नैतिकताका आधारमा अध्यक्षको राजीनामा समेत आएन।
यो एजेन्डालाई व्यापार गर्न थालियो। कमल थापाको आफ्नो परिवारको निमित्त यो पार्टी नभएर परिवारको एउटा क्लब बनाउन थालियो। उसको सम्पन्नताको लागि चाहिँ पार्टीलाई प्रयोग भयो भनेर जनताले असन्तुष्ट राखे। त्यसलाई समीक्षा गरेर त्यो नैतिकताको आधारमा राजीनामा गर्ने कि नगर्ने, उहाँले त्यो हिम्मत राख्नु पर्यो नि।
राप्रपा केन्द्रीय समिति बैठकमा पनि अध्यक्ष थापा लगायतका नेतृत्व पंक्तिको आलोचना भएको छ। आन्तरिक छलफल बिनै एकलौटी ढंगले गरिने निर्णयकै कारण पार्टीले निर्वाचनमा पराजय बेहोर्नु परेको अधिकांश नेताको बुझाइ छ।
यो देशी विदेशी कुरा पनि त्यतिकै जोडिएको छ र नेपालभित्रै रहेका स्वदेशी पार्टीहरूले पनि हाम्रो विचार र सिद्धान्तलाई खुम्चाउन खोजेकै हुन् र हाम्रा नेता नेतृत्व र पङ्क्ति जो छ त्यो पनि केही मात्रामा स्खलित भएकै हो।
बैठकमा अधिकांश नेताले पार्टी निर्णय मानिने तर अध्यक्ष थापाको रवैया सहेर नबस्ने बताएपछि अध्यक्ष थापामाथि पार्टी सञ्चालनमै नैतिक संकट पर्ने देखिएको छ। क्यामेरामा गणेश अधिकारीका साथ राधिका जोशी, काठमाडौँ।